म चाहिँ यो अनबक्सिङ गर्नु आँटेको यो Osmo Pocket 3 creator combo यो खालको, यसलाई पनि उयो नै भन्छ के अरे,
আমি এসেছি আগস্টের মাঝামাঝি করে। বর্ষাকালে ঘোরার পাহাড়ের সুযোগ হতো, তবে এখন খুব একটা কেউ যায় না। বর্ষাকালে উপরে ওঠার পথটি
यहाँ सबै देखाएको छ यहाँनिर के के छ भनेर, यहाँ पछाडिपट्टि सबै देखाएको छ। मैले खोलेकै छुइनँ, म खोलेर हेर्दैछु। फर्स्ट टाइम म पनि यो फर्स्ट टाइम युज गर्नु आँटेको यो गोप्रो जस्तै हो यो पनि।
উপরে পাথরের খাতে খাতে আরো অনেক জায়গায় পুজো হয়।
मलाई चाहिँ साह्रो मन पर्यो कि यो सानो सजिलो, चटक्क ब्यागमा हालेर यसो हिँड्दाखेरि पनि सजिलो, बाहिरतिर यात्रामा हिँड्दाखेरि पनि सजिलो, ब्यागमा हाल्यो अरे थपक्क बोक्यो, यसो चुप लागेर भिडियो गर्दा पनि सजिलो हुने, कसैले नदेख्ने, त्यही भनेर मैले चाहिँ यो लिएको।
চা বাগানের মধ্যে দিয়ে যেতে থাকে।
हेर्नु पर्यो कस्तो हुन्छ, तपाईँहरूलाई देखाइदिन्छु है। म चाहिँ फर्स्ट टाइम यो युज गर्नु आँटेको। यो
চা বাগানের মধ্যে আরেকটা বসতি।
यसलाई पनि गोप्रो जस्तै हो यो पनि।
পর্যটকদের জীবনযাত্রা অন্য পাহাড়ি গ্রামের তুলনায় অনেকটা কম। অল্প ব্যয়ে পশুটা খায় না।
के के छ यो भित्र, कागजपत्रहरू यसको डाइरेक्सनहरू दिएको छ यहाँनिर, के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ भनेर यहाँ यी सबै यहाँनिर देखाइदिएको छ यहाँ। अब यो हेरेर चाहिँ आफूले युज गर्नु सकिन्छ। हेर्नुहोस् है, म खोल्दैछु है।
ওনার নাম দীপাঞ্জলি। মাদ্রাসি ব্যবসায়ী ব্যক্তি পঞ্চায়েত থেকে মধ্যবিত্তের কাজ শুরু করেছে। পাশের
ए यसको ब्याग पनि पाउँदो रहेछ नि यहाँनिर।
চা বাগানের মধ্যে নেই কোনো স্বাধীনতা দিবসের অনুষ্ঠান
ए यहाँ नि त मजाको पर्स पनि हुँदो रहेछ नि त, यसको मजाको पर्स हुँदो रहेछ नि यहाँनिर।
চা পাতা নিয়ে গেলাম। কাকিমা ভেতরে যেতে দেওয়া হয় না, কিন্তু অনেক চেষ্টা করে অনুমতি পাওয়া গেল।
वाउ,
ভিতরে ঢোকার আগে অ্যাপ্রন আর হেয়ার ক্যাপ দিলেন।
यो चाहिँ के हो, ब्याट्री,
একজন খুব সুন্দরভাবে সমস্ত কিছু বুঝিয়ে দিলেন।
चार्जर, यो ए माइक पनि आउँदो रहेछ, माइक,
পাথারার অবস্থান খুব সুন্দর জায়গায়।
ए स्पिकर माइक,
পাহাড়ে পর্যটকদের থাকার জন্য গেস্ট হাউস আছে।
यो चाहिँ यहाँ लाउनु पर्ने होला स्पिकर माइक है।
15,750 টাকা থেকে প্যাকেজ শুরু।
ए स्ट्यान्ड पनि हुँदो रहेछ, स्ट्यान्ड त्यहाँदेखिको what is this, यो पनि के हो हेरौँ है, खोलेको छैन।
এবার চলেছি পাহাড়ের নিচে জলের বর্ষায় রাস্তা ভেঙে গেছে, তাই আমরা ইন্ডিয়া চা বাগানের মধ্যে দিয়ে যাচ্ছি।
थुप्रो कुरो हुँदो रहेछ नि त यसको चाहिँ। यो चाहिँ के रहेछ, सानोबाट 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 के हो यो, ए क्यामेराको उयो रहेछ यो
বর্ষাকালে এই চা বাগানটাও দেখা হয়ে গেল।
लेन्स,
लेन्स, क्यामेराको लेन्स। अब यसलाई चाहिँ यो खोल्नुपर्छ।
পার্কের মতো আছে। পর্যটকদের আনাগোনা এদিকে একদমই নেই।
यो खोलेपछि चाहिँ यहाँ स्क्रिन, यहाँ हामीले भिडियो गर्दाखेरि यहाँ स्क्रिन आउँछ।
জঙ্গলি ছোট্ট আপস্করা নির্বিবাদে উপভোগ করে।
यो चाहिँ क्यामेरा, यो चाहिँ क्यामेरा हो, यहाँ क्यामेरा, ए गिम्बल, म चाहिँ भन्नु जान्दिनँ तर यहाँ अनबक्सिङ चाहिँ गर्दैछु।
गिम्बल क्यामेरा।
यो चाहिँ गिम्बलहरू यहाँ हो। अब यहाँनिर उयो गरेपछि चाहिँ यहाँनिर पनि देख्नु पाउँछ नि त नि,
ছোট্ট একটা রান্নাঘরের মধ্যেই খাওয়ার ঘর।
आयो त्यसरी हेर्नु।
টেবিলের ওপরে খোলা জানালা।
यसरी
রান্নাঘরের পাশেই থাকার ঘর।
ए मम्मीले भचाउँछ होला है।
मलाई देखा देखा आएर
বালিশ কভার খুব সুন্দর পরিচ্ছন্ন ঘর।
आएर देखा न। यो चाहिँ अन गर्ने रहेछ, यो अन गरेपछि चाहिँ ए अन भयो।
सेट सेट।
अब यसलाई चाहिँ मैले मोबाइलसँग कनेक्ट गर्नुपर्छ, किनभने यहाँ खिचेको कुरोहरू चाहिँ मोबाइलमा पनि जान्छ। अनि यो क्यामेरा यहाँनिर चाहिँ छ क्यामेरा, यसले चाहिँ क्याच गर्छ। मैले यहाँबाट हेर्नु सक्छु यहाँनिर। अब यसलाई चाहिँ सेट गर्नुपर्छ मोबाइलमा, त्यहाँदेखि मात्रै मैले यहाँनिर युज गर्नु सक्छु। अनि त्यहाँदेखिको यसको चाहिँ यो चार्जर, यो चाहिँ अब यसले चार्ज पनि हुन्छ। अनि यहाँनिर अब यसलाई उयो गर्नुको लागि यहाँ यो
त्यही हो, त्यही हो, त्यही हो।
अब यसमा चाहिँ यसको यो दुलो छैन नि त, त्यही कारणले गर्दा यो यहाँनिर लगाएर चाहिँ यो ह्यान्डल लाउनु सकिन्छ। यो ह्यान्डललाई, यो ह्यान्डल चाहिँ अब त्यो भिडियोहरू गर्दा ओर्दा पक्रिनुको लागि सजिलो हुन्छ। यसरी अब भिडियो गर्दा ओर्दा यसरी पक्रेर यसरी मजाले भिडियो गर्नु सकिन्छ। अनि यहाँनिर यो स्ट्यान्ड पनि छ, मजाले यहाँ राख्नु पनि सकिन्छ, टेबलमा राख्नु ओर्नु पनि सकिन्छ यसरी। अनि यसरी हो। त्यहाँदेखि ठुलो पनि छ, यो ठुलो पनि लाउनु सकिन्छ। यस्तै हो, यो जुन छ नि यो चाहिँ चार्जर हो। यहाँबाट अहिले देखाइदिन्छु म। यो खोलेर यो ठुलो पनि लाउनु सकिन्छ यसरी। यहाँ चाहिँ डाइरेक्ट यो चार्ज गर्नु सकिन्छ, यो चार्ज गर्नु सकिन्छ डाइरेक्ट यसबाट। अनि यो पनि लाउनु, यो स्ट्यान्ड लगाएर यो युज गर्नु पनि सकिन्छ। अनि त्यहाँदेखि यो चाहिँ माइक स्पिकर हो, यो चाहिँ यहाँ लगाएर साउन्ड राम्रो आउँछ। यो चाहिँ स्पिकर, यसमा चाहिँ सबै सेटमा आउँदो रहेछ। यो चाहिँ एक्स्ट्रा लेन्स रहेछ, यो चाहिँ एक्स्ट्रा लेन्स। अनि यो चार्जर, अनि त्यहाँदेखिको यो चाहिँ हातमा लाउने, यहाँ लगाउनु पर्छ, जस्तो कि कतै झर्छ भनेर चाहिँ यो त्यसको लागि हो। यो चाहिँ हातमा यस्तोमा लगाइराखेपछि चाहिँ यो सँगै झर्दैन नि कतै जाँदाखेरि, त्यही कारणले गर्दाखेरि यो पकेट 3, यो चाहिँ सानोबाट चिटिक्क परेको गोप्रो जस्तै हो, गोप्रोकै काम गर्छ, गोप्रो नै भन्छ कतिजनाले चाहिँ यसलाई चाहिँ। यस्तो हो यो चाहिँ, मलाई चाहिँ मन पर्यो। यो सानोबाट क्या चुपो लागेर यसो गरेर भिडियो गरिबस्नु पनि हुने रहेछ यसमा चाहिँ मजाको। यसलाई निकालेर, अब यसलाई निकालेर सानोबाट भइहाल्छ हो। यसो गरेर क्यामेरा यसो गरेर भिडियो गरिरहनु पनि सजिलो हुँदो रहेछ, मजाको रहेछ यो। फर्स्ट टाइम युज गर्दैछु म चाहिँ, यो फर्स्ट टाइम युज गरेको यो चाहिँ। के बाई बाई।